नमस्ते, म वागेन्द्र गुण। आज म छोटो केही कुरा बताउन चाहन्छु। अझै कोही व्यक्तिले धर्म गरिरहेछ भने उसलाई धर्मले फाइदा गरिरहेछ कि छैन? धर्म गर्नु भनेको मतलब आफ्नो मनलाई बदल्नु हो, तपाईँको मनलाई बदल्नु हो, अरू ठुलो अरू केही कुरा होइन। धर्म भनेको के हो त? आफ्नो मनलाई रिस, राग, मोह, राग द्वेष मोह रूपी मनलाई कसरी त्यसलाई चाहिँ बदल्ने, त्यो बदल्ने अभ्यासलाई नै धर्म भनिन्छ। बुझ्नुभयो? बदल्ने अभ्यास। त्यो बदल्ने अभ्यासमा अब शून्यता, करुणा, मैत्री, करुणा, शून्यताको डोजहरू हालिन्छ होइन, विभिन्न तरिकाको अब गरिन्छ त्यो सबै। त्यस कारण त्यो मन बदल्ने उपायहरू, मन बदल्ने जुन चिजले तपाईँको मन बदल्दै बदल्दै राग द्वेष मोहबाट कम हुँदै कम हुँदै कम हुँदै जान्छ भने त्यो धर्म हो है त। ओके, अनि अब तपाईँ धर्म गरेर जस्तै तपाईँ अब बुद्धिस्ट धर्मावलम्बी हुनुहुन्छ भने तपाईँको चाहिँ अब धर्म गरेर तपाईँलाई साँच्चीकैको फाइदा भएको छ कि छैन कसरी पत्ता लगाउने त भने पत्ता लगाउने तरिका एउटा छ, धेरै प्रकारको उपायहरू छन्। त्यसमा चाहिँ अब एकदमै सजिलो चाहिँ यो, यदि तपाईँले धर्म गरेदेखि अहिलेसम्म तपाईँले जहिलेदेखि वर्षौँदेखि धर्म गरोस् या बच्चैदेखि धर्म गरोस् या हिजो अस्तिदेखि धर्म गरोस्, तपाईँ प्र्याक्टिस अब गुरुहरू कथा सुनेर प्र्याक्टिस गर्दा गर्दा यदि तपाईँको मनमा बुद्ध धर्म सङ्घप्रति श्रद्धाहरू जाग्दै गएको छ, बुद्धमा श्रद्धा, धर्ममा श्रद्धा, सङ्घमा श्रद्धा, अनि एकदमै गुरुहरूको सम्झिँदाखेरि श्रद्धा आउने, आँसु आउने, होइन भनौँ न एक प्रकारको हर्षित हुने, गुरु बुद्ध धर्मसँग सम्झिँदा हर्षित हुने, बुद्ध मैले चाहिँ कुनै अकुशल कर्म गरेँ भने ओहो भगवान् बुद्धहरूले हेरिरहनु भएको छ, मैले यस्तो काम गर्नु हुँदैन, लज्जा हुने, त्यस्तोहरू भएको छ भने तपाईँ धर्म गर्दै हुनुहुन्छ। तर तपाईँ बच्चैदेखि धर्म गरे पनि अथवा हिजो अस्तिदेखि गरे पनि, एक दुई वर्षदेखि गरे पनि, तपाईँ ध्यान गरेर विपश्यना ध्यान गर्ने जस्तो सुकै मान्छे भए पनि, यदि तपाईँ लामा भए पनि गृहस्थी भए जोसुकै होस्, यदि तपाईँको धर्म गर्दा गर्दा प्र्याक्टिस गर्दा अहिलेसम्म पनि अब के पहिला थियो या अहिलेसम्म छैन, तर अहिले तत्काल तपाईँको मनमा बुद्ध धर्मसँगप्रति श्रद्धा घटेको, बुद्ध धर्मसँगप्रति श्रद्धा नभएको, मैले पाप कर्म गरेँ भने बुद्ध धर्मसँगले हेरिरहनु भएको छ, बुद्धले हेरिरहनु भएको छ भने लाज नभएको, लाज पचाउने, बुद्ध धर्मसँगमा कुनै श्रद्धै नभएको, गुम्बामा गए पनि त्यति श्रद्धा नआउने, त्यस्तो गुरुहरूमा श्रद्धा नआउने, त्यो भयो भने चाहिँ तपाईँले गरेको अभ्यासले तपाईँलाई सहायता गरेको छैन, तपाईँ धर्म गरिरहनु भएको छैन, तपाईँको प्र्याक्टिस एकदमै कमजोर भइसक्यो, बुझ्नुभयो? त्यति हो धर्म गर्ने पत्ता लगाउने। अनि धर्म अब तपाईँको चाहिँ कुशल कर्म जति गरिन्छ त्यति नै मन खुसी हुने हो, त्यति नै हो। त्यसकारण अब जस्तै अरूहरू पनि छ, सपनामा चाहिँ पौडी खेलेर पुरै समुद्र पारी या खोला पारी गएको, पहाडहरू चढेको, सूर्य उदयको बान्ता गरेको, अनि हुन्छ नि त्यस्तो साइनहरू पनि अब पुण्य कर्म गरेको भन्ने आउँछन् छन्। तर मुख्य चाहिँ यदि तपाईँको बुद्ध धर्मसँगप्रति श्रद्धा बढेको छ भने तपाईँ धर्म गरे तपाईँलाई फाइदा भइरहेछ। यदि तपाईँको बुद्ध धर्मसँगप्रति श्रद्धा नभएको, घटिरहेछ, जेसुकै होस् भन्ने भइरहेछ भने, अकुशल कर्महरू बढ्दै बढ्दै गइरहेछ भने तपाईँले गरेको धर्मले तपाईँलाई केही फाइदा गरेको छैन। तपाईँ गुम्बामा जानुहोस्, ध्यान गर्नुहोस्, दान गर्नुहोस्, जेसुकै गर्नुहोस्, बुद्ध धर्मसँगप्रति तपाईँको श्रद्धा कम हुँदैछ भने तपाईँले जति सुकै प्र्याक्टिस गर्छु भनेर त्यो माला लिएर ढोगेर जेसुकै गर्नुहोस्, अह तपाईँ धर्म गरेर छैन, तपाईँलाई झन् घाटा भइरहेछ। त्यसकारण त्यो अब बुद्ध धर्मसँगप्रति चाहिँ श्रद्धा घटिरहेछ भने कसरी बढाउने भन्ने उपाय चाहिँ के छ भने गुरुहरूको जीवन कहानी पढ्नुपर्छ। जस्तै भगवान् बुद्धले कसरी चाहिँ धर्म गरे, अनि हामीलाई के के भगवान् बुद्धले चाहिँ कसरी कथा भन्नुभयो, कसरी के के गर्नुभयो, त्यो कुरा त्यो सुन्यो भने पनि आफूलाई गुरुप्रति श्रद्धा जाग्छ, बुद्धप्रति। आफूलाई सिकाउने गुरुहरूले कसरी धर्म गरे, जस्तै मिलारेपा कथा, मार्पाको कथा, मिलारेपाले चाहिँ 35 जना मान्छे मारेर पनि एकदम दुःख गरेर धर्म गरेर अभ्यास गरेर आफ्नो अगाडि बढ्नुभयो नि त होइन, कसरी गरे होइन। जो मिफाम रिम्पोछे होइन, सक्या पेन्डिता, गुरु रिम्पोछे होइन, उहाँ गुरुहरू त जल्दो बल्दो उदाहरण हो नि त। उहाँहरूको चाहिँ कथाहरू सुनेर ओहो कस्तो राम्रो उहाँहरूको जीवनी, त्यस्तो सुनेर पनि धर्ममा चाहिँ उहाँहरूले त धर्मको लागि यस्तो यस्तो गर्नुभयो, म पनि किन गर्न नसक्ने, म पनि गर्छु, केही भएन गर्छु भन्ने मनमा त्यस्तो आयो भने पनि राम्रो हुन्छ। त्यस कारण धर्ममा श्रद्धा आउनुको लागि, गुरुमा श्रद्धा आउनुको लागि चाहिँ तपाईँले गुरुहरूको जीवनी पढ्नै पर्छ, बुद्धहरूको जीवनी पढ्नुपर्छ है। त्यो पढेर पनि तपाईँहरूलाई धेरै राम्रो हुन्छ। अनि त्यस्तो हो। अनि अर्को अन्तिम एउटा कुरा के भन्छु भने यदि कोही व्यक्ति चाहिँ धेरै वर्ष किताब पढेर आएको छ भने उसले चाहिँ बुद्ध धर्मको किताब अब विदेशमा इन्डियामा गएर अथवा कुनै ठाउँमा गएर, कुनै विदेशमा गएर अथवा यहीँ पनि नेपालमा पनि जहाँसुकै होस् उसले अध्ययन गरिरहेछ भने, उसले धेरै अध्ययन गरेको छ भने अध्ययन गरेको चाहिँ मान्छेहरूमा कमसेकम पनि घमण्ड कम हुनुपर्छ। घमण्ड एकदमै पढेर आएर पनि घमण्डी छ भने त्यो व्यक्तिले चाहिँ पढेर आएको जस्तो केही पनि लाभ भएको छैन। ऊ खालि पढेर सिकारु घोकन्ते विद्या मात्रै भनौँ, जे जे पनि भन्न सक्छ, तर उसमा घमण्ड धेरै छ भने उसले राम्रोसित श्रुत सुनेर मनमा मनन गरेको चाहिँ कम रहेछ भनेर बुझ्नुपर्छ। त्यस कारण धेरै किताब हेरे पनि घमण्डी हुनु हुँदैन। धेरै किताब हेर्दै हेर्दै गएर जति जति किताब हेर्दै त्यति त्यति मन घमण्ड कम हुँदै जानुपर्छ। नत्र भने उसले किताब हेरेको चाहिँ सही ठहरिँदैन। भने मतलब उसले हेरेको त पुण्य भयो, तर उसले त्यसलाई उपयोग गर्न सकेन, खालि रटेको भन्ने कुरा भयो, क्लास अटेन्ड गरेको भन्ने भयो, होइन। अब ध्यान गर्ने व्यक्ति कतिपय मान्छे चाहिँ जिन्दगीभर ध्यान गऱ्यो भन्छ, कति वर्ष ध्यान गऱ्यो भन्छ, 3 वर्ष, 9 वर्ष, 10 वर्ष, 15 वर्ष ध्यान गऱ्यो भन्छ, दिनका दिन ध्यान गर्दै गइरहेछ भन्छ। त्यस्तो व्यक्तिहरू साँच्चीकैको ध्यान गरेको हो त? ध्यान गरेको लाभ के त? ध्यान गरेको हो भने ध्यान गरेको चाहिँ उसमा साइन रहनुपर्छ। कस्तो साइन भन्दाखेरि उसमा रिस कम हुनुपर्छ, उसमा लोभ कम हुनुपर्छ, उसमा चाहिँ राग, केटीहरूप्रति राग, केटाहरूप्रति राग, रिसहरू कम, मोह कम हुनुपर्छ, राग द्वेष मोह कम, मैत्री करुणा धेरै, मैत्री करुणा धेरै, मिठास धेरै, त्यस्तो छ भने चाहिँ ऊ ध्यान गरेको लक्षण हो, उसले धेरै नै राम्रोसँग ध्यान गरेको लक्षण हो। नत्र भने धेरै वर्ष, 3 वर्ष, 9 वर्ष, 10 वर्ष ध्यान गरेर, 20 वर्ष ध्यान गरेर, सयौँ वर्ष ध्यान गरेर पनि आउँदाखेरि घमण्डी, एकदम रिसा अनि एकदमै राग, केटीहरूमा केटाहरूमा रागहरू त्यस्तो आउँछ भने त्यो व्यक्तिले धर्म गरेको चाहिँ उसले धर्म गराउन्जेल उसले पुण्य गर्यो होला, तर धर्म गरेर जब बाहिर आयो, उसले चाहिँ बाहिर आइसकेपछि बाहिर घुलमिल्यो, उसले केही उसले गरेको ध्यानले केही काम गर्न सकेन भने मतलब ऊ त्यहाँ अब नौटङ्की जस्तो भयो कि गाह्रो हुन्छ। त्यसकारण श्रुतमा जसले धेरै चिन्तन मनन गरेको छ उसमा घमण्ड कम हुनुपर्छ अरे साइन। जसले ध्यान धेरै गरेको छ उसमा राग त्यसमा कम हुँदै जानुपर्छ अरे। यदि त्यो छैन भने त्यो व्यक्तिले आफूले आफूलाई धोका दिइरहेछ अरे कि किताब धेरै वर्ष किताब हेऱ्यो, धेरै वर्ष किताब हेऱ्यो, न बिहे गर्यो, न बच्चा पायो, न पैसा कमायो, चिन्ने भयो अथवा गृहस्थी भए पनि सबै कुरा त्यागेर चिन्तन मनन गर्यो, तर घमण्डी छ भने केही लाभ भएन नि त। किनकि धर्म भनेको त संसारको दुःखबाट तर्नुको लागि हो नि त, होइन र? अब त्यसमाथि चिन्तन मनन गरेर ध्यान गरेर वर्षौँ वर्ष, 3 वर्ष, 6 वर्ष, 9 वर्ष, 20 वर्ष, 40 वर्ष ध्यान गरेको व्यक्तिमा राग द्वेष मोह झन् झन् बढिरहेछ भने उसले ध्यान गरेको त लास्टमा त यो जीवनमा त केही फाइदा भएन नि, किनकि झन् झन् राग द्वेष भोगी भयो नि त। त्यस्तो व्यक्ति चाहिँ के भयो त? बिचरा दुःख बिचरा भन्नुपर्ने योग्य हो, किनकि आफूले आफूलाई सम्हाल्न सकेन। त्यस्ता व्यक्तिहरूले अब कथा भनेर त्यस्ता व्यक्तिहरूले चाहिँ अभ्यास सिकायो भने अब आफू बाटोमा लागेको छैन, आफै भोगी छ, अलिक गाह्रो हुन्छ अनि विभिन्न प्रकारका काण्डहरू निस्किन्छ, त्यस्ता त्यस्ता हुन्छ। त्यसकारण के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले गुरु पछ्याउँदाखेरि एकदमै घमण्ड कम भएको, प्राणीहरूमा एकदम करुणा भएको अनि राग द्वेषमा कम भएको त्यस्ता ध्यानी गुरुहरू पत्ता लगाउनुपर्छ। नत्र भने 3 वर्ष, 6 वर्ष, वर्षौँ वर्ष ध्यान गरे पनि अर्कै टाइपको मान्छे छ भने एक कोस अझै टाढा बस्नुपर्छ है। सबैलाई भनेको होइन, कोही कोही त्यस्ता हुन सक्छन्। त्यस कारण आफूले राम्रोसँग गुरुहरू पछ्याएर मात्रै लाग्नु होला, नत्र भने कतिपय गुरुहरू आफै भोगी भएर हुन्छ अनि पछि कथा कथा भन्दा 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 के के भएर जान्छ। त्यस कारण अलिकति होस पुऱ्याउनुपर्छ, तपाईँहरूले पनि होस पुऱ्याउनुपर्छ। त्यस कारण अब हामीलाई यहाँ गुरुहरूले के भन्नुभएको छ भने भगवान् बुद्धले नै भन्नुभएको छ कि कसैले कसैलाई यत्तिकै गुरु नमान, पछ्याएर परीक्षण गरेर मात्रै गुरु मान भन्नुभएको छ है। त्यस कारण तपाईँहरूले पनि गुरुहरू मान्नुको लागि अलिकति एक स्टेप सोचेर मात्रै गर्नुपर्छ है। अनि त्यस्तै हो, अनि अरू कुराहरू त्यस्तै छन् है। तपाईँहरूले राम्रोसित बुझेर अभ्यास गर्नुहोला। धन्यवाद।